नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधान न्यायाधीश सिफारिसको विषयलाई लिएर जुन किसिमको टिका टिप्पणी देखिएको छ, राणा शासनपछि पहिलोपटक वरीयता मिच्ने काम भयो प्रधान न्यायाधीश नियुक्तिमा अथवा सिफारिसमा। रोलक्रम अनुसार हुनुपर्ने, वरीयता अनुसार हुनुपर्ने, एक थरीले यो रोइलो गरिराखेका छन्। अर्को थरीले योग्यताका आधारमा हुनुपर्ने अथवा क्षमताका आधारमा हुनुपर्ने अथवा राजनीतिक नियुक्ति राजनीतिक खल्तीबाट आएकाहरूलाई होइन कि गैर राजनीतिक मान्छेलाई गर्नुपर्ने, काबिल मान्छेलाई गर्नुपर्ने भनेर यति बेला सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म बहस भइराखेको छ। यो वरीयता तोड्ने कुरा गर्ने हो भने काङ्ग्रेस एमाले हिजो आफ्नो सरकार हुँदा प्रहरीको प्रमुख बन्ने बेलामा वरीयता तोडेर कनिष्ठलाई वरिष्ठ बनाएर प्रहरी महानिरीक्षक बनाएका बेग्रल्ती उदाहरण छन्। कति कुराहरू त अदालतमा मुद्दा समेत परेर निकै विवादास्पद बनेका, त्यो कुरा उल्लेख गर्नु मैले त्यति जरुरी ठानेको छैन। यस्तो स्थितिमा पुगेका काङ्ग्रेस एमाले माओवादीले आज संवैधानिक परिषदबाट डाक्टर मनोज कुमार शर्मालाई भावी प्रधान न्यायाधीशका रूपमा सिफारिस गरिरहँदा काङ्ग्रेस र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले त फरक मतै लेख्नुभयो, नोट अफ डिसेन्ट नै लेख्नुभयो, असहमति नै जनाउनु भयो। प्रधानमन्त्री र विपक्षी दलका नेता एवं काङ्ग्रेस संसदीय दलका नेता बीचमा सवाल जवाब अथवा भनाभन्ने भएको कुराहरू बाहिरिएको छ। यो शोभनीय छ। यो विषयमा पूर्व प्रधान न्यायाधीश, पूर्व पहिलो महिला प्रधान न्यायाधीश बनिसकेर पहिलो महिला प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्कीले निकै आपत्तिजनक तरिकाले विरोध जनाउनु भएको छ। आफ्नै जुत्ता झिकेर गालामा हिर्काए जस्तो हो भनेर भन्नुभएको छ। महिलाहरूमाथि एक प्रकारले विभेद भयो, महिलालाई अगाडि आउन दिएन। एउटा महिला प्रधान न्यायाधीश बनेपछि थुप्रै महिलाहरू न्यायाधीश बन्ने अवस्था थियो। विश्वव्यापी रूपमा यसको राम्रो एउटा प्रचार प्रसार हुन्थ्यो, नजिर बन्थ्यो। सरकारले त्यो गलत काम गर्यो, आफ्नो एक प्रकारले भन्यो भने खाल्डो आफै खन्यो भन्ने टाइपले उहाँ प्रस्तुत हुनुभएको छ। यति धेरै विवाद गर्नुपर्ने कुरा हो। यस सँगसँगै समसामयिक राजनीतिक अवस्थामा देखेका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर आज हामी चुरो कुरोको चुरो बहसमा विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार।
बोधराज न्यौपानेले अलिकति क्रिटिकल्ली हेर्नुहुन्छ हरेक कुरालाई। एक दिन आज एउटाको पक्षमा उभिया जस्तो, अर्को दिन अर्कोको पक्षमा उभिया जस्तो, अर्को दिन अर्कोलाई गाली गरे जस्तो, अर्कोलाई अर्कोलाई गाली गरे जस्तो यहाँले इस्यु र एजेन्डाका आधारमा विश्लेषण गर्दै आउनु भएको छ। यो प्रधान न्यायाधीश सिफारिसको विषयमा विभिन्नका विभिन्न मतहरू देखियो। सम्भवतः प्रधान न्यायाधीश सिफारिस भएपछि यहाँको यो पहिलो अन्तर्वार्ता रेकर्ड हुँदैछ। यहाँको चाहिँ के छ, यहाँको प्रतिक्रिया के छ? यहाँ पनि विरोधका लागि विरोध गर्ने कि अथवा बालेनको सपोर्टका लागि सपोर्ट गर्ने कि अथवा आफ्नो ढङ्गले कुनै यहाँको मत छ कि के छ यहाँको मत चाहिँ यो प्रधान न्यायाधीश सिफारिसमा डाक्टर मनोज कुमार शर्मा पर्नुभएको विषयमा मैले यहाँबाट सुरुवात
यो व्याख्या टिप्पणीहरू गर्ने, अभिव्यक्तिहरू दिने मान्छेहरूले आफ्नो ओपिनियन अनुसारै दिने हो प्राय सबैले। कतिपयलाई स्वार्थ छ भने स्वार्थले चाहिँ आफ्नो पक्षलाई अलिकति बलियो बनाएर त्यसलाई चाहिँ आफ्ना कमी कमजोरीलाई पनि ढाकछोप गराएर दिन्छ। हेर्नुहोस्, मलाई कसैसँग लिनु छैन, दिनु छैन, जे देख्यो त्यही भनिदिनु छ।
गरेँ। त्यही भन्नाले कहिले कसको पक्षमा बोले जस्तो देखिएला, कहिले कसको।
त्यो कहिले त्यो कसको देखिन्छ के देखिन्छ मतलब भएन, मलाई इस्युगत चाहिने हो, होइन। म तपाईँलाई पहिलो कुरो, सरकारले 100 रुपियाँको र त्यो भन्सार नाकामा गाउँले छोरालाई लठी बोकेर बसेको त्यो वाहियात कुरो किन गरेको, त्यो नचाहिँदो काम गरे, त्योभन्दा उत्तम विकल्प अर्को थियो, त्यो विकल्प नअपनाएर यो गाली खाने अपनाएको किन? एक बालन सरकारले सधैँ गरे होइन, होइन, हाम्रो गोल्डन वाग्ले राम्रो सधैँ काम गरे होइन।
तर त्यसरी त्यहाँबाट कर छलेर सामान लिँदा त
एक कहनुहोस्, है छलिँदै छलिँदैन नि, करै नछलिने चिज भए पछाडि त्यो सिस्टम हुँदा हुँदै किन लेख्नुपर्छ त्यहाँ? हरजना जरिवाना लाग्दै नलाग्ने व्यवस्था छ, किन जरिवाना र ऊ तोकेर राख्नुपर्छ? 100% र 15% जेल र सजाय चाहिँदै चाहिँदैन।
यति गर्दा बित्तिकै राजस्व उठ्न ठप्पै भइसक्यो, ठप्पै भइसक्यो।
अब मतलब
अहिले त कारोबारै छैन अरे त्यहाँ भन्सारतिर त।
कारबार छैन त पैसा पनि त 10 खरबबाट माथितिर जाँदैन नि।
फेरि पनि
के देखाएको छ? भोलि बिहान व्यापारीले यस गत वर्ष 12-11 खरब 80 अरब उठेको, उसले हरेक व्यापारीहरूले बाहिरबाट यतिखेर बजेट बढ्नुभन्दा अगाडि सामान लिएर आउँथे। आजको डेटमा 9 खरब चान्चुन उठेको छ, 10 खरब पुगेको छैन।
अब त एक महिना पनि छैन।
बाँकी भनेको अब 1 महिना 45 दिन, त्यसमाथि पनि मान्छेले आयात गर्ने भनेको बजेट आउनुभन्दा अगाडि 2 महिना बाँकी छ, त्यतिखेर आयात भएको वस्तुको भन्सारबाट पैसा उठ्ने हो, त्यो गलत। अर्को यो त्यो होइन, अब उनी विदेशमा पढे अनि त्यो म भन्छु तपाईँलाई, यो पहिला विरोध गरौँ न, यो वाहियात हो, त्यो वाहियात काम गरेर बस्नु जरुरत थिएन।
के छ त उपाय भन्नु न तपाईँले,
तातो न पुतलोको थर्ड क्लास कार्य भन्छु मैले। सरकारमा भएकोमा यति पनि भेजा नभएकोले गर्ने काम गरे त यति हो पहिलो, त्यो वाहियात कुरो हेर्नुहोस् है, 100 रुपियाँ त्यो राखेर लिएर आएको। अर्को हाम्रो देशमा आधी आधी महिना तलब दिने, त्यहाँ के बुद्धि लाग्यो होइन, मान्छे डुबाउनु खोजे, काम बन्छ भन्ठाने, सत्य काम भने त्यो सरकारलाई अलिकति क्यास फ्लो होला, जुन देशमा चुहाट बढी छ क्यास फ्लो भएर के काम नभए के काम। अनि तपाईँ तिर्न पनि बिजुलीको बिल 1 महिना, फोहोरको पानीको 1 महिना, हो बच्चाको फी 1 महिना, घर भाडा 1 महिना, तलब 15 दिन। आज 12 गते भयो, गोजीमा 7,000 छ, पर्सि 15 गते फेरि आधी तलब आइहाल्छ, त्यो 7,000 सिध्याइदिन्छ 4,000 भोलिमा। अर्को महिना महिना मर्यादैन के छ त्यो रोके पछाडि घरबाट निक्ल्यो भनेर दिने के गर्छ अरे? 7,000ले त अब मैले 30 दिन अर्को 22 दिन पुऱ्याउनु पर्छ भन्ने छ नि त, कि ध्यान हो पुग्ने गरी तलब 1 लाख तलब दियो भन्दा हुँदैन, छैन। अनि त्यस पछाडि गएर 15 दिन 30,000 दिएर 15,000 गोजीमा भएर, गोजीमा भए पछाडि खर्च हुन्छ, अर्को महिना फेरि तिर्दा दिन के गर्छ? मान्छे डुबाउने। यस्ता ए तातो पुतला भयो,
किन गरे यस्तो काम? दुई दिन बिदा दिएर महिनामा चाहिँ तपाईँको 8 दिन बिदा, 22 दिन काम गर्नुपर्ने,
त्यो गाडे काम यो सरकारले गरेको सबैभन्दा अर्को गाडे काम, अर्को सबैभन्दा गाडे काम तपाईँले अहिले बोले 2 दिन बिदा, तातो न पुतला होइन, जहाँ के पनि फाइदा छैन, कुनै पनि फाइदा छैन, सुक्को फाइदा भए मारिदिनु, कुन चाहिँले बुद्धि दिया हो त्यो बुद्धि बुट्नु गर्छौ सक्छौ भने 2 दिन हो नेपाल बन्द भन्दा खैरो लाग्ला, सवारी साधन निषेध 2 डेज पूर्ण रूपले बन्द गरिदिने
22 दिन अफिस। मान्छेलाई बिदा होइन, सवारी साधन बिदा गर्ने,
पुरै होइन, जम्मै नेपाल बन्द सर हो क्या, पुरै नेपाल बन्द गरिदिने।
त्यो त फेरि अर्को अर्थ लाग्ला नि त।
अर्थ के को अर्थ लाग्छ? बन्द गरे सरकारद्वारा निषेधित 2 दिन निषेध, पूर्ण रूपले निषेध, विद्यालय होइन गाडी घोडा जम्मै नचल्ने, ट्याक्कै नेपाल बन्द ठक्कै। ए बाबा एक दुई सय अब कति 70 दुना 1 करोड 40 लाख लिटर पेट्रोलियम पदार्थ खरिदै गर्नु पर्दैन, त्यो पो बचत। गाडी गर्नु छुट्या छैन, बाटो काट्न मिल्दैन, 2 दिन बिदा गरेर अर्थ के? त्यो स्कुलको गाडी र अफिस जाने गाडी नचले होइन। नेपाल सरकारको कर्मचारीलाई फ्युल कम दियो, जाहिर खान जानु पर्दैन हो, यति होइन। यो पाङ्ग्रे काम के गरे? यदि हामीलाई पेट्रोलियम पदार्थ अति भयो, त्यसको कन्ज्युम घटाउनु छ भने 2 दिन बन्द गर्नुहोस्। 2 दिनले केही क्षति हुँदैन, कसैलाई 1 रुपियाँ पैसा पनि पर्दैन, खेर जाँदैन। भारी बोकीले चाहिँ 2 दिन बिदा पाउनु नहुने, किराना पसल खोले मान्छेले चाहिँ त्यो महिना 30 दिन अब बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म बन्द खोलेर बस्नुपर्ने मान्छेले निषेध, ट्याक्कै बन्द। त्यसको व्यापार 2 दिन पसल खुल्दैन भने चाहिँ चुरोट खानेले पनि 3 वटा लान्छ हो पहिल्यै दिन, अगाडि लगाएर राख्नु पर्दैन, 2 दिन अगाडि नै व्यापार भयो त किन चाहियो?
तर 2 दिन अस्पताल बन्द हुँदा त बर्बाद छ त हेर्नुहोस्।
हस्पिटल त गइहाल्छ नि, हस्पिटल जानेलाई राख्ने, एम्बुलेन्स राख्ने, त्यहाँसम्म।
होइन, अहिले 2 दिन बन्द हुँदा त अस्पताल त भद्रगोल भइसक्यो क्या,
सुन्नुहोस् न, 2 दिन नेपाल बन्द गरेर राखिदिँदा इमर्जेन्सी सबै गइहाल्छ, अरू कन्टिन्यू गयो हेर्नुहोस्, कन्टिन्यू चल्छ। 2 दिनको हो मैले भनेको पेट्रोलियम पदार्थ जोगाउनु छ भने त त्यो पो गर्नुपर्छ। के जोगियो? उत्तिकै गाडी चले पछाडि जोगियो चाहिँ के?
उस्तै छ।
उस्तै छ। अब यो मैले 2 दिनै बन्द भनिहालेँ, 2 दिन बिदा हुँदा कम्तीमा होटलमा भाँडा माझ्नेले पनि त बिदा पायो नि यार। कम्तीमा किराना पसलमा 24 घन्टा बस्ने मान्छे त चोटा बस्न घर परिवारसँग 2 दिन त आनन्दले बस्न पायो नि त परिवारसँग। 2 दिनले केही घाटा हुँदैन, 3 दिन पछाडि घाटा सुरु हुन्छ, 5 दिन भयो भने अर्थतन्त्र डुब्छ, नाफा हुन्छ अरे भनेर 5 दिन बिदा गर भन्दिनँ क्या मैले, बन्द गर भन्दिनँ, 2 दिन गर, ताकि पेट्रोलियम पदार्थको खपतै हुँदैन। गाडी नगुडे पछाडि कसलाई चाहियो हो? कुरो मैले यसरी चाहिँ गर्न सकिन्छ बरु। यसले जनतालाई माइन्ड फ्रेस पनि गराउँछ, पारिवारिक रूपमा बसेर यताउति गर्ने काम पनि गराउँछ। सबै परिवार एकै ठाउँमा बस्ने भएको हुनाले केटाकेटीहरू स्कुल जाँदाखेरिलाई छोडेर हिँड्नुपर्ने समस्या पनि परेन, कुर्ने मान्छे बस्नु पनि पर्दैन, उल्टो बढी खर्च। घुम्न हिँड्छ, 2 दिन बिदा छ, झन् थप थप खर्च आयो। हामीलाई खर्च कि त इकोनोमीलाई सपोर्ट गर्छ, खर्च बढाउनु पर्छ भनौँ, त्यो एउटा पाटो हुन्छ। अनि त्यो भनेदेखि अग्रिम तलब दिने गरौँ, महिनाको एक महिना अगाडि नै खर्च भइसक्छ, राज्यले राजस्व चाँडो लिएर आउँछ कि त्यो काम गर, अग्रिम दिने के यो महिनाको तलब एकै गते हालिदिने, बरु त्यो गर। अग्रिम लिएर आउँदाखेरि एक महिना अगाडि बढी खर्च हुन्छ, राज्यलाई कहाँबाट आउँछ? चुवाटै चुवाटो भएका देशमा त्यहाँबाट फाइदा छैन। हेर्नुहोस्, अब यी तिनवटा कुरा गरिसके पछाडि ठ्याक हिजो जे गर्यो ठिक गर्यो, अदालतको नियुक्ति।
किन
मैले एकदम मलाई हिजो म यति खुसी भएको छु नि, यति खुसी भएको छु नि म, अदालतमा कानुनले नियम मिच्यो,
तपाईँको पनि समर्थन हो? नियुक्ति होइन, सिफारिस। के भन्नुहुन्छ?
अदालतमा कानुनले नियम मिच्यो, त्यो पनि सर्वोच्चमा कानुनले नियम मिच्यो। नियम के थियो? वरिष्ठ वरीयताका आधारमा, होइन?
वरिष्ठता, वरीयताका आधार,
तर संविधान त मिचिया होइन, फेरि संविधान त 3 वर्ष स्थायी भएको 3 वर्षमा त सिफारिस गर्न पाउने छ त व्यवस्था।
ज्येष्ठताका,
स्थायी न्यायाधीशको भएका 3 वर्ष पुगेकाहरू मध्येबाट प्रधान न्यायाधीशलाई हो त्यो संसदीय के हाम्रो संवैधानिक परिषदले सिफारिस गर्न सक्नेछ।
संवैधानिक परिषद।
कानुन त गलत छैन। यसमा म किन खुसी छु भने भनिहालेँ नि, न्यायालयको, मुख्य न्यायालयको सर्वोच्च न्यायालयमा कानुन हो नि त, परिषद भने त संवैधानिक परिषद भने होइन, कानुनले नियम मिच्यो। तर यसमा म साह्रै खुसी भएको छु। किन?
किन?
अब सुन्नुहोस्, अहिलेसम्म हामीले अदालतले जे भने पनि मानौनी काम नगरौँ भने अहिले पनि हामीसँग मानसिकता के छ? अदालतको मानौनी कुराहरू नबोलौँ भनेको छौँ, अपमानका कुराहरू नगर्ने भनेको छ, अपहेलना नगर्नु भनेको छ, अदालतले भनेको मान्नुपर्छ भन्ने छ, हो कानुनी रूपमा सबै छ नि त। तर अदालत आफैले के भन्छ भनेदेखि न्याय गलत गर्छन् भन्ने कुरो पनि थाहा छ, चित्त नबुझे माथिल्लोमा जाऊ भन्ने पनि चलन छ, अर्को न्यायिक उसमा जाऊ भन्ने नि छ नि त। अदालतको त अन्तिम फैसला पो गएर सर्वोच्च, त्यसमा पनि पुनरावलोकन भन्ने शब्द छ, अझै एक कदम अगाडि बढेको छ नि त। अब तपाईँको यी दुइटै कुराहरू भइसकेपछि पनि यसमा म किन खुसी भएँ भन्दाखेरि,
कानुनले नियम मिच्दा खुसी हुनुभयो?
खुसी भएँ किनभने नियम हिजोकोले मिच्यायो कि आजको होइन क्या। एउटा अपराध गरिसकेपछि त्यो अपराध लुकाउनलाई दोस्रो अपराध गरे जस्तो भयो कि यो। र यो अहिले आइरन कट्स आइरन भन्थ्यो अङ्ग्रेजीमा, फलाम काट्नलाई फलामै चाहिन्छ अरे क्या भने होइन, फलामलाई फलामले काट्ने होइन, करौतीले फलाम काटेर देखाएको छ नि तपाईँले। भने पछाडि अहिले बालनले काट्न पर्ने बाध्यता थियो, किनभने आज सपना मल्ल प्रधान, हामीले विरोध गरे के को, सपना मल्ल प्रधानको कार्यदक्षता र क्षमता कम भयो, योग्यता कम छ भनेर विरोध गरे हो र? हो र? मैले त त्यसरी विरोध गरे होइन जस्तो लाग्छ मलाई, होइन? मैले हाम्रा 8 न्यायाधीश त्यो त मैले विरोध गरे होइन, हाम्रो कुमार रेग्मीको कमजोरी भयो क्षेत्र पुगेन भनेर भने हो र?
हरि फुयालको त्यही भने हो र?
अटोनोमी जर्नलबाट उतिखेर गएर खोद्रको गएर त्यहाँभित्र छिर्या उनको हरि फुयालको, उनी सरकारको कानुनी सल्लाहकार थिए नि त।
हरि फुयाल
कि हिजो सपना मल्ल प्रधानलाई हामीले संविधान बनाउन पर्ने भएको हुनाले हो मार्केटमा भएका कानुनसँग जानकार व्यक्तिहरू मध्येबाट दलको सदस्यता नदिइकन संविधानलाई, संविधान भनेर त कानुन हो नि, कानुन बनाउनलाई विज्ञताको आधारमा समानुपातिकमा सपना मल्ल प्रधान राखेको छु भनेर घोषणापत्रमा लेखेको थियो? लेखेको थियो? थिएन नि, होइन? मैले कानुनी सल्लाहकार लिँदाखेरि स्वतन्त्र व्यक्तिहरूबाट राज्यलाई सहयोगको निम्ति अटोनोमी जर्नल अर्थात् सरकारको कानुनी सल्लाहकारको रूपमा मैले नियुक्ति गरेका थिएँ भनेर ओलीले बोलेको थियो, त्यो बोलेको थियो भनेदेखि पनि मलाई फुयाल ठिक।
तर ओलीले
सुन्नुहोस्, अब यसरी दलको ट्याग लागेको मान्छे हुन त अब अहिलेका सिफारिस भएका न्यायाधीश पनि धन्यवाद ज्ञापनमा हिँड्या भन्ने समाचार सुनिएको छ
उहाँ पनि बल्खु पुगेर धन्यवाद दिएको त हो त।
झलनाथ खनालहरूलाई, होइन?
त्यो लिस्टमा झलनाथ खनाल एमालेको अध्यक्ष हुँदा उहाँ न्यायाधीश नियुक्त भएपछि हतपत बल्खु जहाँ गएका 22 न्यायाधीशमध्ये एकजना हुनुहुँदो रहेछ उहाँ पनि।
एकजना त उनी होइन, पुरै संस्कारै त्यही भयो नि त। हो, त्यो यो संस्कारलाई ब्रेक गर्नलाई होइन, न्यायालयमा हाम्रा न्यायमूर्तिहरूलाई के बनाए राजनैतिक दलका नेताहरूले? न्यायमूर्तिलाई न्यायमूर्ति रहन दिएनन्, न्यायका बुख्याचा बनाए। बुख्याचा अर्थात् तर्साउने, कानुनलाई देखाएर जनतालाई तर्साउने कुरो भयो। कानुनलाई देखाएर जनताले निर्धक्क हुनुपर्छ हो, यो देश न्याय मरेको देश होइन भन्ने बनाउनु पर्छ। एक, दुई, अर्को न्यायाधीशलाई के गरे, आफू अनुकूल बनाएर रिटायर भएका दिन फैसला नगरे बापत पनि गाडी उपहार दिने भनेर लिएर गए। डार्क फाइल जस्ता कतिवटा प्रमाणहरू त्यो देखिँदै आए। यी आउँदै गर्दाखेरि मैले त्यो दिन न्यायाधीशलाई मैले न्यायाधीश भन्न सकिनँ, फैसला व्यवसायी भन्न बाध्य भयो। फैसला व्यवसायी पहिले नै फैसला दिने, न्यायमूर्ति चाहियो कि फैसला व्यवसायी चाहियो? समग्र न्यायमूर्तिहरूको लागि यसले कम चोट पर्छ। न्यायालयमा न्यायाधीश भएर जाने मान्छेको आफ्नो पनि त दक्षता होला, क्षमता होला, उनको पेसागत रूपले पाएका होलान्, जो पाए त्यही बाटाबाट टिपेर लिएर गर्दा हाल्या होइन होला। ती न्यायाधीशहरूको लागि सम्पूर्ण न्यायाधीशहरूलाई न्यायालयमा भएको विकृतिले सबैलाई अपराधी बनायो कि बनाएन? अब यी शब्द किन बोलिस् तैँले भन्नुहुन्छ भने सुशीला श्रीमानले भने के, जो त्यही क्षेत्रबाट बाहिर निस्के पछाडि न्यायालयमा गरिबले त न्याय नै पाउँदैन बाबु, धनी धनीको अगाडि सार्छन्, आमा मामा मम कति व्यथित छ। हरिकृष्ण फुयाल आफै प्रतिवेदन बनाए कि हरिकृष्ण कार्की, हरिकृष्ण कार्कीले आफैले प्रतिवेदन बनाए, छानबिन गरे प्रतिवेदनै बनाएर बुझाए, उनी आफै सब प्रधान न्यायाधीश भए।
हरिकृष्ण कार्की अदालतमा भ्रष्टाचार छ भनेर प्रतिवेदन।
सुधार किन भएन? किन भएन? दलीय दबदबा भयो। दलीय दबदबामा नाम मुछिएका व्यक्ति समानुपातिक सपना श्रीमान, अनि अप्ठ्यारो महान्यायाधिवक्ता हरि फुयाल,
महान्यायाधिवक्ता हरि फुयाल, काङ्ग्रेसका कार्यकर्ता कुमार रेग्मी
अनि काङ्ग्रेसबाट काङ्ग्रेस मात्र नजोडौँ, जोडौँ न ललिता नेपालको आठाना पनि होइनन् कि होइनन्?
हुन्।
फिर्ता गरे होइन। यसरी व्यक्तिगत रूपमा नाम चलेका मान्छेहरू यो व्यथिति हटाउनु थियो। हिजोको दिन सपना मल्ल प्रधानलाई संविधान सभाको सदस्य हो, संविधान बनाउनु पर्ने छ, बनाउनलाई हामीलाई कानुनसँग ज्ञाताहरू चाहिन्छ। ज्ञाताको रूपमा पार्टीको सदस्य होइन, ज्ञाताको रूपमा ल्याएको थियो भने या भए यही शब्दले सपना मल्ल प्रधान स्वतन्त्र न्यायाधीश हुन्थिन्। आज होइन न्यायालयमा कानुनले नियमित थियो।
तर केपी ओलीले पहिला जसरी न्यायाधीश पठाए सपना मल्ललाई अथवा हरि फुयाललाई अथवा जो जो पठाए, उनले लगभग 2083मा सपना मल्ल प्रधानको प्रधान न्यायाधीश पक्का, त्यसपछि हरि फुयालको पक्का गरेर लगभग 2087सम्म त अदालत मुठीमै राख्ने योजना बनाएको थियो भन्ने बाहिर आएको थियो है समाचार।
हो, सुन्नुहोस् हो, आज म बालन शाहले यो निर्णय गर्दाखेरि खुसी हुनुको कारण यही हो, राज्य सत्तामाथि
तपाईँले पनि सुन्नुभएको थियो नि, 2087सम्म लगभग अदालत कब्जा।
कब्जा 6 वर्षलाई ट्वाक्क पुग्ने गरी लबराई या लबराईले मुद्दा दर्ता गर्नुपर्ने बाध्यता भयो भने गरिसके पछाडि फैसला गर्नेमा के सपना मल्ल प्रधान, त्यस पछाडि गएर हरि फुयाल, नेकपा एमालेको राज्य सत्तामाथिको जमघट हो।
प्रधान हरि फुयाल
अर्थात् ओलीकै भनाइलाई उद्धृत गरेर लिएर आउने हो भने ओलीले विरोध गर्दाखेरि काङ्ग्रेसलाई गाली गर्दै गर्दाखेरिको दिन ओली पछिल्लो रेन्जमा, नेतृत्व रेन्जमा निर्णायक बिन्दुभन्दा पछाडिपट्टि ब्याक साइडको सिटा बस्ने बेला बोलेको कुरो नेपालमा न्यायाधीश कसरी नियुक्ति हुन्छ थाहा छैन पार्टीको, होइन? मान्छे तानाशाह हुनलाई के के गर्नुपर्छ थाहा छैन।
सबै कुराबाट निर्वाचित भएर जाने, राज्यका संयन्त्रहरू जति सबै आफ्नो कब्जामा लिने, अनि त्यस पछाडि गएर राज्य सञ्चालन गर्ने। अनि यसरी राज्य सञ्चालन गरेर प्रजातान्त्रिक ढङ्गबाट गएर मान्छे तानाशाह जन्मन्छ। व्याख्या र टिप्पणी हिजो त्यसरी सिकाउने, 6 कक्षा पढ्दाखेरि चाहिँ 12 त्यहाँ 36, 12 कक्षा गए पछाडि चाहिँ 12 त्यहाँ 13 हुन्छ, 12 त्यहाँ 48 हुन्छ, ब्याजसहित थपेर।
भने अदालतमा त पुरै सिन्डिकेट काङ्ग्रेस कम्युनिस्टको है तोडे हिजो,
सबै अदालत मात्र होइन, राज्यका संयन्त्रमा मानवाधिकारवादीमा पनि उनीहरू नै लाने। अहिले तपाईँले देख्नुभयो नि राजनीतिक नियुक्ति
तर 1200 1300 जनाको त जागिर चट भयो त एकैचोटि।
हो। अब न्यायालयलाई स्वतन्त्र बनाऊ सक्छौ, न्यायालय लोकसेवाले भर, लोकसेवाले भर क्षमता भएको जान्छ। अर्को हो निर्वाचन आयोग, लोकसेवाले भर, आयोगबाट गर, सुन्नुहोस्।
लोकसेवा आयोग, लोकसेवा आयोग पनि।
अनि त्यसपछि गएर मानवाधिकार आयोग, त्यहाँ राज्यको संयन्त्रबाट मात्र होइन, त्यो सँगसँगै जनताको अझ पब्लिक मत पनि लियो। भरत मणिलाई मात्र किन जिताउने हामी एसएमएस गरेर भोट, यिनीहरूबाट जनताबाट निर्वाचित बनाएर अझ शक्तिशाली र मजबुत बनाऊ त्यो ताना। तर राजनैतिक नियुक्ति नगर्ने भनेर लोकसेवा आयोगबाट कूटनैतिक नियोगको प्रमुखहरू छान्न पाइएन छैन। कूटनैतिक नियोगको भनेको उसको क्षमता कतिसम्म मतलब होइन, क्षमता चाहियो के को लागि, उसले कूटनैतिक पहल, डिप्लोमेटिक पहल गर्न सक्छ कि सक्दैन, उसँग कुनै पनि देश र त्यो देशभित्रको कूटनैतिक सम्बन्धमाथिको कार्यदक्षता छ कि छैन, र त्यसको स्वयं प्रधानमन्त्रीसँग घनिष्ठ सम्बन्ध छ कि छैन। घनिष्ठ सम्बन्ध भएन भने त कूटनैतिक बिगार्दियो भने त गयो त देश। अहिले परराष्ट्र सम्बन्ध बिग्रिनुको कारण के? डिप्लोमेटको कमजोरी होइन, पहेलेर कहाँनिर बिग्छ बेच्ने। ललिता नेपालले केपी ओलीसँग चारवटा के राजदूत मागेर त्यो राजदूत चारवटा बेचेर खान नपाएर पार्टी फुटाएको होइन, बेचेर खान नपाएर पार्टी फुटाएको होइन। चारवटा तिम्रो कोटा भन्दै भयो नि, कोर्टको बदलीमा उसले दाम हाल्थ्यो अनि कोर्टको मान्छे त्यहाँ जान्थ्यो। यो गर्न पाइन्छ? पाइन्न। को चाहिन्छ? सरकारको प्रमुख जो हो उसँग उसको सम्बन्ध राम्रै हुनुपर्छ, किनभने सहयोग गर्ने मान्छे चाहिने हो नि त। क्याबिनेटको सदस्य प्रधानमन्त्रीसँग विचार मिल्ने चाहिन्छ, क्याबिनेटको सदस्य, र कूटनैतिक नियोगका प्रमुखहरू प्रधानमन्त्रीसँगको विचारसँग मिल्ने मान्छे चाहिन्छ, ताकि समग्रमा प्रतिफल दिन सकियोस्। हेर्नुहोस् है, यो त हेडहरू त टिपेर ल्याउनुपर्छ, त्यहाँ लोकसेवा नजाऊ। तर अन्य क्षेत्रहरू छन्, जस्तो मानव अधिकारमा पार्टीको मान्छे लिएर गएर अनि त्यसको कार्यकर्ताले उसको पार्टीले गरे ज्यादातीका विरुद्ध दिन्छ, नाम मात्रैको प्रतिवेदन आउँछ होइन, होइन। अर्को सरकारलाई दबाब दिने ठाउँ हो त्यो, अख्तियार प्रधानमन्त्रीलाई मुद्दा हाल्ने ठाउँ हो त्यो। निर्वाचन आयोग प्रधानमन्त्रीलाई चुनाव हारे पनि प्रधानमन्त्रीलाई हराउनलाई सर्टिफिकेट दिएर नमस्कार गरेर आउनुपर्ने ठाउँ हो त्यो। त्यहाँ किन पार्टीको मान्छे, त्यहाँ किन पार्टीको मान्छे?
तर अब उहाँहरूले पनि त हिजो काङ्ग्रेस एमाले पार्टीका मान्छे गराए, राजनीतिक नियुक्ति गरे, उहाँहरूले पनि गरे।
यी सुन,
त्यही हो। कहाँबाट ल्याउनुहुन्छ?
न्यायालय सुन्नुहोस्,
न्यायालयको कुरा गर्दा अघि चर्चा भयो नि त, जस्तो झलनाथ खनाललाई बधाई दिन के अरे धन्यवाद दिन जानेमा उहाँ पनि हुनुहुन्थ्यो एक, यद्यपि उहाँ कुनै पार्टीको सदस्य भएको जस्तो त देखिँदैन, तर सपना प्रधान मल्ल पनि प्रधान न्यायाधीश हुने बेला तपाईँ मन्दिर जानु थाल्नुभयो भने जुत्तासित भित्र त छिर्नुहुन्न, जुत्ता बाहिर खोलेर मन्दिरभित्र दर्शन गर्नुहुन्छ भगवान्को। त्यसै गरी उहाँले जुत्ता त खोलिसक्नु भएको छ त, राजनीतिक जुत्ता त। हिजो हुनुहुन्थ्यो होला कुनै पार्टीको सदस्य, हिजो कुनै पार्टीमा आस्था राख्नुभयो होला, सांसद बन्नुभयो।
ए बाबा, सुशीला शिरमा नै नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेलको कोटा होइन भने
त्यही त भने जुत्ता बाहिर खोलेपछि त मन्दिर दर्शन गर्न त पाइयो त।
होइन, त्यस्तो त्यो कहिले पनि हुँदैन।
सपना प्रधान मल्ल कुनै बेला सांसद हुनुभयो होला,
हुन त अब मान्छे भेट्न गाह्रो पर्ला, यो चाहिँ भन्नु।
सभामुख पनि त त्यस्तै हो नि, सभामुखले पनि पार्टीबाट राजीनामा दिएर।
ए बाबा सुन्नु सुन्नु, त्यस्तो त्यो राजीनामा दिनै पर्दैन भने यो तातम झारो किन लेख्या भने रामचन्द्र पौडेल अहिले नेपाली काङ्ग्रेस होइन भनेर भन्ने चाहिँ कसले? राजीनामाले। अनि काङ्ग्रेसले भने पछाडि ए त्यहाँ त्यो चाहिँ आदेश जारी नगर, काङ्ग्रेसले भने मान्ने मान्छे स्वतन्त्र। विद्या भण्डारी ओलीले पठाएको उतिखेरै सही गर्ने, शेरबहादुर लिएर गएको थन्क्याइदिने ओलीको निर्देशनमा मानेर बस्ने मान्छे एमाले छोड्या फर्किन आएको छैन, अब एमाले अध्यक्ष चाहियो, किन दिए राजीनामा? राजीनामा दिने जरुरत छ। डोल प्रसादलाई रासोपा होइन भन्ने कसले? अस्ति शारदा घिमिरे राजीनामा दिएर चलाएर गएको 5 वर्ष के 3 वर्ष एमाले टिकट बोकेरै गए होइन। तातो जुन चिजै चाहिँदैन भोलि बिहान उठ्ने बित्तिकै ती कसले भन्छ अर्को र अनि ती लिएर लोकसेवा आयोगबाट त्यो सदनमा सभामुख र उपसभामुख लोकसेवा आयोगबाट ल्याउने।
भने सपना प्रधान मल्ल अहिले न्यायाधीश हुँदा पनि उहाँ एमाले नै हुनुहुन्थ्यो भन्ने तपाईँको विश्वास हो?
कस्तो ए बाबा, मैले 70 सालदेखि छोडिदिएर नयाँ पार्टी दर्ता गरेर ए ल त म तपाईँलाई भन्छु, या कति रमाइलो कुरो गर्छु म तपाईँलाई, सुन्नुहोस् होइन, यो रमाइलो कुरो गरे पछाडि म ठुला मान्छेबाट नि जाउँला, म आफै जान्छु। या गएर पार्टी खोलियो स्वागतजीसँग मिलेर,
उन्नत लोकतन्त्र पार्टी,
उन्नत लोकतन्त्र पार्टी हो। पार्टीको सिन्धुपाल्चोकको पार्टी कार्यालय उद्घाटन र त्यहाँको कार्यक्रम भनेर साथीभाइहरू त्यहाँबाट जोडिएका आबद्ध भएका साथीहरू उठा गइयो, यहाँबाट गइयो। चुनाव चिन्ह किताब हो, पार्टी कार्यालय खोलियो, उद्घाटन पनि भयो, सबै राखियो। अब उद्घाटन पछाडि भाषण गर्नु पर्यो होइन, अब हामीले चाहिँ नारा लाउनु पर्दैन चुनाव चिन्ह हाम्रो भएपछि। उन्नत लोकतन्त्र पार्टी जिन्दाबाद, भोट केमा? रुखमा।
तपाईँले
ए कुरा गर्नुहुन्छ यहाँ, किताब झगडा गरेर लिने म निर्वाचन आयोगमा लौ त कसरी लाने भनेर किताब चिन्ह नदिने म एक्लै झगडा गरेर, भोट केमा? रुखमा।
किनभने नानीदेखिको बानी।
माधव नेपालले 7 0 7 7 कलम पार्टी जिन्दाबाद। भीमरावले एमाले अब यो देशको विकास नगरी छोड्दैन मातृभूमिबाट। चाहिने कुरो गर्नुपर्छ। पार्टी छोड्यो त छुट्छ पार्टी। जब कुनै पनि दलको सदस्यता नभएको व्यक्ति सदस्यता भएको थाहा भएमा तुरुन्तै राजीनामा दिन पर्ने भनिदिनुहोस् त। आधी जनताले छ नि, आधी जनताले सुलभ न्याय पाउँछ, त्यही शब्द भन्नुहोस् त। न्यायालयमा दरखास्त दिने व्यक्तिको कुनै पनि दलको सदस्यता लिएको नपाउनु पर्ने र एउटै दलको पक्षमा मात्रै वकालत गरेको नभेटिनु पर्ने भनिदिनुहोस् त। भोलि बिहानदेखि जम्मै वकिलहरूले सत्य के हो त्यही बोल्छ। अहिले त पार्टीको बोली बोल्छ र पो वकिल खत्तम भन्छ।
तर तपाईँले
एउटा संस्कारको सुरुवात गर्नु पर्यो नि त। हो, यो सुरुवात हुन्छ कि भनेर बालनलाई स्वागत गरे।
तर यो दलीय व्यवस्था हो सर, दलीय व्यवस्थामा आस्था मान्छेको हुन्छ। आस्था हुनु र त्यो न्यायालय अथवा त्यो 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 तपाईँको न्यायालय त हामीले भगवान, न्यायाधीशहरू त हामी देउता भन्छौँ नि, भगवान भन्छौँ नि होइन?
यस्तो छ नि त,
उहाँहरूले गर्ने त्यो कुर्सीमा बस्दा बित्तिकै त्यो कुरा बिर्सिनुहुन्छ भन्ने।
त्यो होइन नि, त्यो होइन नि, तपाईँले बुझ्नु भएन कि आस्था हुन्छ मान्छेलाई, सपोर्ट हुन्छ। जब तपाईँलाई देश चलाउनलाई इमान्दार व्यक्तिहरूको पनि भण्डार चाहिन्छ भन्नुहुन्छ भने नि देशमा कम्तीमा 40% स्वतन्त्र मान्छेहरू हुनुपर्छ, 40% पढ्नुहोस् है, पढ्नुहोस्।
त्यसो भए
अनि मात्रै यी दलीय व्यवस्था सबैभन्दा उत्तम र उन्नत लोकतन्त्र हुन्छ। किनभने दलले गरेका क्रियाकलापले त्यो 40 लाखले दलको चयन गर्नेछ। उसको त भोट कसैको झोले कार्यकर्ता भएन नि त। अनि त्यो मतका निम्ति दलले आफू आफ्नो अनुशासनमा र आफ्नो विचार आफ्नो सिद्धान्तमा अडिग रहनेछ। त्यस पछाडि मात्रै तपाईँले अन्तर्वार्ता लिँदाखेरि बौद्धिक व्यक्ति भेटाउनु हुनेछ। किन? बौद्धिक व्यक्तिले सत्य तथ्य घटनाक्रमको आधारमा यिनीहरूको योसम्म छ, यतिसम्म यिनीहरू गिर्दैनन्, यो यतिसम्म छ, योभन्दा माथितिर उनीहरू जान सक्दैनन्। तर यसले मिचेर लिएर गयो, अब फलानुले यो दिन लिएर आउँछ, किनभने नियम यसले मिचो, उनलाई फाइदा हुन्छ। अब चाहिँ हामीहरूले कम्तीमा मिडल खाले नलेज बन्छ क्या, हाम्रो मध्यम स्तरको दिमाग बन्छ र हामीले घटनाक्रमको बारेमा सही विश्लेषण गर्न सक्छौँ। अहिलेको विश्लेषण के छ थाहा छ? त्यहाँ बोलेर गएको होइन, छैटौँ तिलकलाई पार्ने भयो, अब शोभा आगबाट आएकोलाई लाने भए बोलेर गएको, मनरा खोलो तर्न पाएको छैन, नियुक्ति भयो अर्कै आए डाक्टर साहब मनुष्य। अनि अब भन्नुहोस्, यत्रो चाहिँ मेटाइदिए है मेरो बोली भन्नु पर्यो हो। विश्लेषण हुन्छ, संश्लेषण के हुन्छ? हुँदैन। अब तपाईँको जब यो संस्कार सुरु हुन्छ अनि न्यायाधीश र वकिलहरूले के गर्छन् भने नि, सत्य र तथ्यको बारेमा बोल्न थालेका हुन्छन्। उनीहरूका आर्काइका भिडियोहरूमा को कता नजिक गएको, को कता गएको, उसले बोलेका कुराहरू न्यायोचित भएको नभएको हेरिन्छ। अब त्यसलाई आधार मानेर सार्वजनिक सुनवाई त त्यो दिन गरौँ न हो, नत्र बहुमतले ताली बढाउने भए त के को सुनाइरहनु पर्यो?
अब यो अब सुनवाईबाट त, संसदीय सुनवाईबाट त उनी लगभग पास हुने निश्चित छ। अब त्यो आकाशै खस्यो भने बेग्लै कुरा हो, होइन भने उनी लगभग अब प्रधान न्यायाधीश भए। अब त्यो प्रधान न्यायाधीश चयन भइसकेपछि सपना श्रीमान त एमालेसँग जोडिनु भयो, एमालेको सिन्डिकेट तोडियो, अथवा त्यसपछि हरि फुयाल थिए, ओलीले जे जग बसालेर गएको थिए त्यो भत्क्यो। काङ्ग्रेसलाई, माओवादीलाई, अरू पार्टीलाई, अब इभन त्यहाँ हर्क साम्पाङको पार्टीको उपसभामुख हुनुहुन्थ्यो, राजीनामा दिए पनि त्यो हुनुहुन्छ, तपाईँले अघि व्याख्या गर्नुभयो। हर्क साम्पाङले असन्तुष्टि जनाइरहेछन् उपसभामुखप्रति पनि। काङ्ग्रेसका भीष्मकुमार आङदाम्बे र प्रधानमन्त्री बालेन शाहको बिचमा त, भीष्मराज आङदाम्बे र बालेन शाहको बिचमा त सवाल जवाफै भयो अरे, विवादै पर्यो घन्टासम्म भन्ने कुरा आयो।
अर्को हाम्रो
उहाँले एउटा नजिर पेश गर्नुभयो। नजिर चाहिँ पहिला वरीयता थियो हुनुपर्ने, तपाईँले कानुनले न्याय मिच्यो भन्नुभयो होइन, नियम मिच्यो भन्नुभयो।
नियम मिच्या
बालेन शाहले चाहिँ मुद्दा कसले कति फैसला गर्यो र कसको भागमा कति पर्यो भन्ने दृष्टान्त पेश गर्नुभयो। जबकि डाक्टर मनोज कुमार शर्माले 7000 हाराहारी, सपना प्रधानले चाहिँ 47 5400 कति, अनि अरूले त्योभन्दा कम भन्ने कुरा आयो। उहाँले मुद्दाको नजिर पेश गर्नुभयो। अब यो गोला प्रथाबाट पर्ने अनि यसरी उहाँले दिएको नजिर के कसले कति मुद्दा हेऱ्यो न्यायाधीश हुँदा
त्यो त यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या त्यो त मलाई त्यसलाई त छोडिनु न, कसैलाई नियुक्ति गर्ने भने पछाडि अब कसरी बोल्ने भन्ने कुरो हो। तपाईँ हामीलाई कसैलाई सिकाइरहनु पर्छ, हामी नेपालीलाई त्यो समानान्तरलाई दिँदाखेरि ठेका लाउनु जाँदिन हो। अनि तपाईँको के अरे त्यो हाम्रो हो सार्वजनिक खरिद ऐनमा संशोधन गरेर अनि टेन्डर हाल्दा दिन, टेन्डरमा बिड गर्दा, अनि बिड गर्दाखेरि उदेखि पाएको अर्काले नपाउने गरी हुलिया बोलाएर राखे होइन।
भने अलरेडी उहाँ बालेन शाह यसमा,
यो सुन्नुहोस् न, हो नियुक्ति गर्ने भयो पछाडि के के आधारले गर्ने भने पछाडि कसका राम्रा कसका नराम्रा पाइन्छ।
तर काङ्ग्रेसले विरोध गर्नुपर्ने किन त? एमाले त ठिकै हो ल, उन आफ्नो पार्टीसँग रोल क्रम बिग्रियो भनिरहेछ काङ्ग्रेसले,
एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसको एउटै शब्द हो, रोल क्रम बिग्रियो भनेर।
रोल क्रम बिग्रियो, वरीयता बिग्रियो,
मलाई जहाँसम्म लाग्छ यी छापै हाल्या भए रुखा हाल्या मान्छे होलान् मनोज, होइन? मनोजलाई रुगै छ
तर ऊ त फेरि रोल क्रम भनिरहेछ।
होइन, रोल क्रम होइन। काङ्ग्रेसले त्यो रोल क्रम भने काङ्ग्रेसको एउटा सैद्धान्तिक त उनीहरू त दाइ छन्जेल भाइलाई सभापति बनाउन नस्वीकार्ने पार्टी हो नि त होइन। उनीहरूको त्यो कल्चर अलिकति बाँकी छ।
अब हर्कले आज विरोध गरिरहेछन् सामाजिक।
हर्कको छोडिदिनु भने उसको नाम विपक्षमा परे पछाडि बी भने विरोध, उसले योभन्दा अरू जानेकै छैन क्या, जाने त्यति हो। उसको बारेमा धेरै कुरै नगरौँ क्या। ऊ लिगल्ली यताउति गरेर जम्मै जान्ने होइन, ऊ कुन शीर्षकमा गयो त्यति मात्रै हो।
तर पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री जो महिलाबाट रेकर्ड ब्रेक गर्नुभएको थियो सुशीला कार्कीले, महिलाहरूमाथिको यो चाहिँ यो पार्टीले महिलाहरूलाई पछि पार्ने काम गर्यो, महिलाहरूमाथि चाहिँ उसको आग्रह पूर्वाग्रह रह्यो। महिला काबिल थिइन्, हार्वर्ड पढेर आएको सपना केमा कम थिइन्, महिलाले रोक्नका लागि उनले थुप्रै महिला न्यायाधीशहरू बनाउनका लागि भूमिका खेलेका थिइन्, आफू पनि महिला न्यायाधीश थिइन्। उनी प्रधान न्यायाधीश भएको भए महिलाहरूलाई त्यो न्यायाधीश बन्ने अझै बाटो खुल्थ्यो, त्यो ब्रेक लायो, महिला मैत्री भएन। उहाँले भनेका केही कुरा म तपाईँलाई सेयर गर्छु। प्रधान न्यायाधीश सिफारिसको निर्णय आफ्नै जुत्ताले गालामा हाने जस्तो भयो। एक, यसको परिणाम सरकारले पछि भोग्नुपर्छ। न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो। महिलाहरूको कानुन ल्याउन ल्याउन सपनाहरूको ठुलो भूमिका छ। सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश छैनन्, मनोजको क्षमतै छैन भन्नुभएको छ उहाँले। मेरोभन्दा 2-3 गुणा बढी सपनाको योग्यता थियो। माओवादीले मलाई गरेको भन्दा रद्दी काम अहिले भयो। नेपालका 1.5 करोड महिलामाथि प्रहार भयो।
यो वाहियात पुग्यो, उनलाई दुइटै खाइसकेको छ।
हुन त मैले आफै चुनाव गरेर ल्याएको सरकार हो, तर यस्तो गर्यो भन्नुभयो।
त्यो वाहियात यिनका बोलीसँग हामीले मत्याउनु पर्छ भन्ने छैन, पर्दैन, पत्याउँदैन।
सुन्नुभयो नि मैले भनेका पोइन्टहरू।
म यिनको जम्मै त्यो खराब भन्छ।
1.5 करोड महिलाको अपमान भयो।
वाहियात शब्द यिनको म मान्दिनँ। किन मान्दिनँ पढ्नुहोस् है। महिलामाथि जम्मै अन्याय, सपनालाई नबनाउँदैमा महिलाको अधिकारहरू जम्मै खोसिए। न्यायाधीश भएर निक्लिया मान्छेले एक दोस्रो कुरो, अनि महिला हुँदैमा, दलित हुँदैमा, जनजाति हुँदैमा, अनि सानो उमेर हुँदैमा, जेनजी पुस्ता हुँदैमा वाह क्या राम्रो डिसिजन। अब महावीर पुनले ढिँडो खाए, यिनलाई बनाउनु पर्छ राष्ट्रपति। ह्याट, ढिँडो खानु योग्यता हो? आँडै गफ गरेको छ। महिलाहरूमाथि केही पनि अन्याय। अहिलेको सवाल यति हो, दलले आफ्नो कार्यकर्ताहरूलाई स्वतन्त्र न्यायालयमा दलको कार्यकर्ता पुग्यो, दलको हित अनुकूल र दल अनुसारको व्याख्यात्मक टिप्पणीहरू बने। यो माथि गुनासो हो जनताको, सपनामाथि कसको रिस हो? अनि उनलाई यिनको रिस होला रे, मनोजसँग यिनको ट्यासल होला, उनी डाक्टर पढे होइन, यी गान्धी डिभिजनमा पास गरेर राखी होली, वकिल हुँदै वकिलबाट गएको त हो, कोटामा परे बलिको होइन, त्यसमा उनीहरूको टकराव होला, यिनलाई चित्त बुझ्दैन थियो होला, मैले ओलीलाई गाली गरे जस्तै यसलाई चित्त बुझेन भने लेखाएको थियो त्यो, नत्र केही पनि हुँदैन।
मभन्दा तगडा थिइन् सपना, हार्वर्ड पढेर आयो भन्दैछिन्,
ठिक छ, सपना मल्ल प्रधानको क्षमतामाथि प्रश्न उठाएको हो र?
आफ्नै जुत्ताले गालामा हिर्काए जस्तै भयो।
ठिक छ, हानेरै देखो, टिकटकै बनाएर देखो।
सरकारले भोग्नुपर्छ, सरकारले भोग्नुपर्छ भन्नु।
कस्तो अहिलेसम्म कहिले चाहिँ भइरहेको छैन।
हिजो मैले चुनाव गर्दा मैले ल्याए जस्तो भयो, तर आज यस्तो अपमान भयो महिलाहरूको।
सुन्नु न, अहिलेसम्म कहिले चाहिँ भइरहेको छैन। गिरिबन्धुमा पनि त जुत्तै खाएको हो क्यारे ओलीले, अदालतबाट जुत्ता खाएको होइन। सरकारका मुद्दाहरू हारिन्छन् जितिन्छन्, छोडिदिनुहोस्। न्यायालयमा सुधार लिएर जाने भनिसके पछाडि महिलाहरूलाई न्यायाधीश बन्नबाट वर्जित गरिनेछ भनेर कानुन बनाउनलाई आएको हो र डाक्टर मनोज? होइन, हामीलाई मनोजै आए त्यो पनि चित्त बुझाइ भने आहा कति राम्रो भने होइन। हामीले आहा के भने हिजोको झोले प्रवृत्ति हटोस् है, दलको सिधै तपाईँको सपना मल्ल प्रधानकोमा जतिसुकै क्षमता भए पनि उनले गरेको फैसलाले नेकपा एमाले जनलाई फाइदा हुने बित्तिकै ठाडै एमाले गीती गरिदिए। न्यायमा कानुन र कानुनको आधार हुन्छ कि दलको पैसा नामबाट बदनाम हुने ठाउँ रहन्छ?
तर तपाईँ र मैले यो कुरा गरिरहँदा प्रधान न्यायाधीश सिफारिस निर्णय विरुद्ध सर्वोच्चमा रिट परिसक्यो है।
बदनाम गर्न पाइन्छ?
तपाईँ र मैले कुराकानी गरिरहँदा अब संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्दा वरीयता मिचेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता विपिन ढकाल र डाक्टर प्रेम सिलवालले छुट्टा छुट्टै रिट पेश गरेका हुन्। अब किन
केही फरक पर्दैन। कस्तो कुरो गरे यो देशमा जम्मै नियुक्ति भए पछाडि पनि मुद्दा पर्ने, नियुक्तिबाट निकालिदिए पछाडि मुद्दा हालेर फर्केर आउने। त्यो रवि लामिछाने भन्ने कारण मुद्दा कतिवटा परे? कतिवटा परे?
थुप्रै परे।
अनि औचित्य छ ती पछि परे मुद्दाले कुनै मुद्दाले रवि लामिछानेको ओरिजिनल मुद्दासँग सरकार राख्छ, त्यसमा जोड्दै हाल्दै गरे होइन, हाँगाबिगा होइन, हाँगाबिगा हो नि त। मुद्दाको किनारा किरित त हुँदैनन् कुनैले पनि। एक दोस्रो, अब सुन्नुहोस्, भोलि बिहान सर्वोच्चले वरीयता मिच्न पाइँदैन, संवैधानिक रूपमै वरीयता मिच्न पाइने छैन भनेर लेखाएर छ भने आउँछ, सपनालाई बनाउँछन्, त्यसमा आपत्ति भएन।
अनि तर काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले 7 बुँदे असहमति पत्र न्यायपालिकाले कार्यपालिकालाई छाया बनाउँदैछ भनेर प्रधानमन्त्रीलाई 7 बुँदे असहमति पत्र पनि पठाए।
एक
भने कार्यपालिकाको छाया बन्नु राम्रो होइन, कार्यपालिकाको छाया बन्नु राम्रो हो अदालत न्यायपालिका।
ठिक पायो भने कसको?
त्यो त
अनि अदालत, सुन्नु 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 सुन्नु, पहिलो कुरो के छ भने कार्यपालिकाको छाया बनायो सरकारले भनेदेखि मात्रै। अहिलेको सरकारले फरक यति हो कि हामीले अहिलेको सरकारको एग्नेस्टमा के सपोर्टमा बोल्नुको कारण सदनभित्र अहिले हामी सपना मल्ल प्रधानको एक निष्ठा बोले होइन, बोधराज नेउपाने बोलेको, बालेनले उठाएको सवालमा बोलेको, दलकाबाट जाने न्यायाधीशहरूको संस्कार बढी भयो भन्ने हुनाले त्यो विकृति हटोस्। शब्द पहिल्यै छ त मैले भनेको, न्यायालयमा कानुनले नियम मिच्या, त्यो देखेर म खुसी भएँ भनेको छु मैले। यो अगाडिको शब्द पुछार किन जोड्या मैले? वरीयता क्रमको नियम थियो, मिचियो हो। हिजोको दिन यिनीहरूलाई चित्त नबुझे पछाडि संसदीय सुनवाईबाट अस्वीकार गरेर पनि वरीयता हटाएको होइन र? होइन, जरुरत नहुँदा सुशीला श्रीमानलाई आफैले लिएर गएर अनि शेरबहादुरले भने मान्छे र हाम्रो के अरे न्यून बिजुलीले 50 लाखले गएर हाम्रो मान्छे राख्नु पर्यो भन्दाखेरि सुशीलाले मानेनन् भने पछाडि महाभियोगको प्रस्ताव बोकेर गएको होइन र? होइन। अनि सुशीलालाई काङ्ग्रेसले मैले बनाइदिए हुनाले तैँले गर्नुपर्छ भने हो कि होइन?
हो।
हो, यो हुनु भएन। नियमले के भन्छ, कानुनले के भन्छ तपाईँलाई थाहा छ? अहिले न्यायालयप्रति मैले आक्रोश व्यक्त गर्नुको कारण नेपालको न्यायिक सिद्धान्त भनेको 10 अपराधी छुटुन्, एक निरपराध नपरोस्। हाम्रो न्यायको पहिलो सिद्धान्त, 10 जना अपराधी छुटुन् तर एउटा निर्दोष पनि नफसोस्, यो सिद्धान्तले उत्प्रेरित थियो।
तर एउटा निर्दोष पनि नफसोस्।
अहिले फसे मात्र, फस्ने मात्रै निर्दोष हो, दोषी त कहाँ फस्छ हो? न्यायालयमा फस्ने नै निर्दोष हो, दोषी फसिया छ कानुनले। ल तपाईँको चेक बाउन्स केस 5 लाख ऋण दिए, 10 लाखको चेक ल्याए, मिटर ब्याजमा पैसा दिए, मिटर ब्याजमा पैसा दिए हो, साउभन्दा बढी ब्याज खाइसक्यो, 10 लाख रुपियाँ पैसा पनि तिर्न पर्ने, 10 लाख रुपियाँ जरिवाना तिर्न पर्ने, अनि जेल पनि बस्नु पर्ने, न्यायालयले तोके बमोजिमको जेल पनि बस्नु पर्ने।
हो।
ए सरकारले गरिबसँग रासो उठाउने, ऋण खाएर बसेका मान्छेलाई वित्तीय अनुशासनमा कतिवटा बैङ्क सुत्रे, कतिवटा बैङ्क सुत्रे, हावा कुरा गर्नुपर्छ हामीलाई। यी फटाहरू टाकाहरूले घुस खाएको पैसा मिटर ब्याजमा लाएर त्यो पैसा उठाउनलाई प्रयोग गरेका कानुन होइन त। घुस खाएको पैसा मिटर ब्याजमा लाउने, मिटर ब्याजमा पैसा लाउँदाखेरि चेक लिने, चेक लिए पछाडि त्यही चेक लिएर गएर सरकार लडिदिने, हर्दना जरिवाना सहित लिएर आउने। ठुक्क कानुन बनाएका बुद्धि स्वाटहरू, जो गरिब त्यो मार्ने, न्यायोचित भयो? भयो
भएन।
अपराधी नपरोस् भन्ने ठाउँमा निरपराध जेलभित्र जग्गा पनि खाइदियो, खाइदियो खाइदिएन। यो कानुन कसले बनाएको? टेक्ने आधार कसले बनाएको? न्यायाधीशले त आधार टेक्ने ठाउँबाट फैसला गरे होला, बनाएको किन? वित्तीय अनुशासन भनेको मान्छेको इज्जतसँग जोडिन्छ। वित्तीय अनुशासन वित्तीय कारोबार गर्ने वित्तीय पारदर्शिताको आधारमा ठिक छ। वित्तीय अनुशासन मान्छेको क्रेडिट बने अनुसार वित्तीय क्षमता बढाउनु पर्छ। त्यस पछाडि अटोमेटिकल्ली वित्तीय अनुशासन बनेर आउँछ। अमेरिकामा खोइ चेक काटेर माल किन्नु पर्दैन क्यारे त, बजारमा उधार माग्न हिँड्दैन क्यारे त मान्छे, माग्न हिँड्छ? यहाँ तपाईँको चेक सही गरे चेक मैले बाटा भेटाएँ भने सही गरेर लिएर गयो भने तपाईँलाई जाकी मैले जाँदै पुनि भने सही मिले पुग्यो, सही मिले पुग्यो। छ थप प्रमाण छ भने पनि वित्तीय अनुशासन अन्तर्गत चेकमा उल्लेखित रकम बराबर खातामा पैसा छैन भने त्यो वित्तीय अनुशासन अपहेलना गरे भने के कारबाहीको भागीदार हुन्छ, यही भनेर लेखाएको छ। बाटा भेटाको चेक लिएर गएर बाउन्स गराएर तपाईँले पुलिसमा हाल्नुभयो भने फस्यो, सकियो मान्छे। तपाईँका प्रमाणहरू लिँदै लिँदैन, चेकमा उल्लेखित बिचा दिया पैसा। अनि देशमा अनौपचारिक रूपमा धितोको रूपमा चेक प्रयोग भएको छ। चेकलाई धितोको रूपमा प्रयोग गर्न पाइन्छ? धितोको रूपमा एक। अनि चेकको मितिभन्दा पछाडि दिएका पैसा मात्र हिसाब गर्ने। तपाईँले 6 महिनालाई भनेर ऋण खाएपछि 6 महिना पछिको डेटको चेक काटेर 6 महिना पछिको ब्याक डेटको चेक काटेर तपाईँले पैसा चेक काटेर दिनुहुन्छ उसलाई। अनि 6 महिनासम्म तपाईँले नियमित पैसा दिनुहुन्छ, तपाईँको खातैमा हालिदिनुहुन्छ।
डेट कहिलेको लेख्या 6 महिना पछिको, त्यो चेक इस्यु भएको डेट र चेक साटिनु पर्ने डेट लेख्या छ
छैन।
छैन। अनि त्यो बिचमा दिए पैसा काउन्ट गर्दैन। न्याय दियो, न्याय भनिन्छ त्यसलाई। तिर्या पैसा 5 महिनासम्म नियमित तिर्या पैसा खोइ खोइ। यो कानुन बनाउँदाखेरि कसैलाई पनि न्याय नहुने भनेर न्यायको सिद्धान्तलाई प्रतिपादन गर्नुपर्छ कि पर्दैन? हो, थाहा छ, न्यायाधीश जम्मैलाई थाहा छ। एकचोटि यो पुलिस कहाँ लिएर आएर यो चेकै राख्नु पर्दैन, लेनदेन अन्तर्गत लिएर गएर हाल्दै हुन्छ, जेल हाल्नु नि पर्दैन भने दोहोऱ्याएर मुद्दा हालेर फैसला यिनी न्यायाधीश फटाहरूले, यिनी फटाहरूले, त्यही भएर फैसला के फैसला व्यवसायी भन्नु भने फटाहरूले लिएर गएर न्यायाधीश किनेर त्यो कानुनलाई फेरि विचार लिएर आएर सरकारले यो गलत भयो भन्ने कुरो भनिसके पछाडि जुन देशमा प्रतिवेदन बाहिर फालेको छैन हो, 22,000 निवेदन के निवेदन परेको छ, 18,000 तराईबाट परेको छ। चेक बाउन्स केसमा हामीलाई चेकमा फसाइयो भनेर 18,000 तिनीहरूको फरफारक छैन। प्रतिवेदनमा ती उजुरी कहाँ पर्यो त्यो थाहा छ तपाईँलाई? चेक बाउन्स केसको आयोगमा प्रतिवेदन छाम्दाखेरि यसरी मिटर ब्याजमा पैसा खाइयो। अनि प्रहरीलाई थाहा छ मिटर ब्याज या मिटर ब्याजी हो भन्ने कुरो पुरै टोललाई थाहा छ। को मिटर ब्याजमा पैसा खाँदैछ भन्ने कुरो कसलाई थाहा छैन टोलमा? इन्भेस्टिगेसन ब्युरो के हेरेर बस्छ? फलानु मिटर ब्याजी हो भन्ने कुरो जसलाई पनि थाहा छ त, महँगो ब्याजमा पैसा लगाइछ भन्ने कुरो। विदिन डेज मिटर ब्याजमा पैसा लगाउने मान्छे हो कि होइन भन्ने कुरो उतिखेरै थाहा हुन्छ। उतिखेरै त्यो यी सबै कुरो थाहा पाइ पाइ अनि गरिबलाई मर्न पर्ने बनाउने, बाध्य बनाएर सुकुम्बासी बनाउने कानुन बनाउने मान्छे जस्तो एउटा ल अब तपाईँको आजभोलि भाइरल छ त्यो मैनाली के निशान मैनाली के होइन त्यो छ।
निशान मैनाली।
अब उसको दाबी सुन्नुहोस् त, हेर्नुहोस् त, अब सत्य तथ्य कसरी पत्ता लगाउनुहुन्छ? मैले जग्गा किने भन्छ ऊ। एक तपाईँ हामी त संलग्न छैनौँ, थाहा छ। हाम्रो जग्गा धितो राखेर हामीले पैसा लिएको, ब्याज तिर्दा तिर्दा 50-60 लाख ब्याज तिरिसक्यौँ, जग्गा पनि खाइदियो, 60 लाख नि खाइदियो। यदि त्यो जोडीको साँच्चीकै ब्याज पनि खाएर जग्गा नि खाएको रहेछ भने योभन्दा घोर अन्याय के हुन्छ? के हुन्छ? कानुनले के गर्यो त? न्याय दियो, न्याय दियो। हिजोका बरु राणा शासनको न्यायमा भएको सत्य तथ्य अगाडि देउता ऊ दुवै राख्ने, चारजना मान्छे साथीहरू बक्न लाउने, चारवटा कुरा सुनिसके पछाडि ड्याङ्गी ड्याङ फैसला गर्ने, त्यो पो न्याय थियो। गोर्खामा जानु पर्थ्यो। सही न्याय गर्ने मान्छे भए पछाडि, कुरो बुझेर न्याय गर्ने भए पछाडि राम साहबको अहिलेसम्म नाम आउँछ त हो। अहिलेका न्यायाधीश के भए? अहिलेका न्यायाधीश सुशीला श्रीमान, यिनका चाहिँ कमजोरी नभएका हुन्, आठ आना थाहा छँदैछ। यी जम्मै हुँदै लिएर जाँदाखेरि न्यायालयभित्र कानुन बन्दै गर्दा हो मान्छेलाई अन्याय नहुने गरी, मैले भन्न खोजेँ ब्याजमा पैसा दिएछ भने त्यो मान्छेको पैसा साउ उसले खान पाउँछ भने होइन, पाउँछ भने होइन, होइन। मिटर ब्याजै पैसा उठाउँदाखेरि उसले त्यो इभ्यालुएबल भएन होला, ल्यायो होला, त्यो पनि उनीहरूको बिचको समझदारीमा गरे होलान्, त्यो पनि छोड्नुहोस्। तर त्यसले जेल र जानुपर्ने र पुरै पैसा तिर्नुपर्ने, अनि सरकारले चाहिँ चेकबाट ब्याज खाने, आय खाने, त्यो पनि आय फेरि हेर्ने रासोमा होइन नि, फेरि रासोमा भएको भए पनि ल ठिक छ वित्तीय व्यवस्थापनमा फैसला गर्ने न्यायाधीशदेखि प्रहरीदेखि सरकारी वकिललाई शुद्ध दामासाईले बाँडेर खान पाउने पैसा त हो।
जस बाद
उमेशजी, चेक बाउन्स केसको जरिवानाको पैसाको पर्सेन्टेज न्यायाधीशले खाने, पर्सेन्टेज सरकारी वकिललाई आउने, पर्सेन्टेज प्रहरीलाई जाने, पर्सेन्टेज। अब भन्नुहोस्, पर्सेन्टेज आउने कमाइ दाम आउने भए पछाडि फैसला दाम आउनेमा गर्ने कि न्यायमा गर्ने?
दाममा गर्ने
दाममा गर्ने न्याय गर्ने फैसला व्यवसायीहरूको बारेमा मलाई भन्नुहुन्छ?
भनेपछि बालेनले एउटा प्रयास गरे, फैसला व्यवसायीहरूलाई सिन्डिकेट तोडे।
एकदम न्यायाधीश बनाउने, न्यायमूर्ति बनाउने अब उनलाई।
ल ठिक छ। अब अन्तिममा कस्तो दिन रहेछ हिजो भने नि, एकातिर आफैले चाहिँ अनुमान लगाएको यो सालमा मेरो यो प्रधान न्यायाधीश, यो सालमा यो भन्ने ओलीको त्यो भत्क्यो नि। एक हिजो मात्रै पार्टी कार्यालय च्यासलबाट झिटीगुन्टा बोकेर अर्को ठाउँ पार्टी कार्यालय सार्नुपर्ने भयो सरकारको नियमले, त्यो तुलसीलाल स्मृति प्रतिष्ठान पनि सरकारकै जग्गा रहेछ। दुई, अर्को यहाँ निजामती कर्मचारी सङ्गठनको कार्यालय थियो सिंहदरबारको अगाडि, त्यो पनि सरकारी जग्गामा बनाएर रहेछ, त्यहाँ पनि प्रश्न उठ्यो के भएको हिजो मात्रै एमालेलाई हेर्नुहोस् त यो
ओ यस्तो छ, के छ भने सब लाग्यो होइन नि, होइन नि, होइन त्यो खेदे होइन नि, करतुत निक्लिएको लप्सीको गेडा मिले पछाडि त्यो पच्दैन हो, आउने लप्सीको गेडै हो
कस्तो दशा ल, ओह्रालो लाग्यो बाछाले मृगले पनि खेद्छ भन्छ नि, कसले खेद्या? एकै दिन सबै कुरा हेर्नु त।
आउँछ। कारण के भने पटक पटक गरेर 8 देखि 18 हजारसम्म रोपनी जग्गा जो जो सरकारमा गयो त्यसले भोगाधिकारको भनेर व्यक्तिलाई दिएको छ होइन। लिजमा दिया भए हुन्थ्यो, अनुदानमा पूर्जा बनाएर दिया भए हुन्थ्यो होइन, बरु त्यही गरे भए पुग्थ्यो नि। अब भोग अधिकार भनेर पछि राज्यकै हो नि, अहिलेलाई भोग चलन गर्ने अधिकार भनेर दिएको छ। अनि भोग चलन गर्ने अधिकार जुन उद्देश्यका साथ दिएको हो सोको लागि सोही ठाउँमा प्रयोग भएको भए त हुन्थ्यो नि। भाडा लाएर खाने, राज्यलाई पैसा नदिने, भाडा लाएर खाने।
अब उता पनि हेर्नु त, त्यो मिनबहादुर गुरुङले दिए पनि फिर्ता लिने रे, मिनबहादुरले पनि नदिने रे।
त्यो सुन्नु,
अब कस्तो दशा लाग्यो एमालेलाई?
मिनबहादुरले त कसरी दिनु नि त्यत्रो डर बेकार, त्यसलाई 10 रोपनी नदिए भएदेखि 20वटा बाटो 21वटा भनौँ न, कोटेश्वर त दुईचोटि पऱ्यो नि त, कोटेश्वर त दुईचोटि पऱ्यो नि।
होइन, ओलीसँग जो सङ्गत गरे सबै सकिए क्या। ओलीसँग सङ्गत गर्ने मिनबहादुरको त्यस्तो भयो, शेरबहादुरको पार्टी सकियो, एमाले त्यस्तो भयो। ओलीले कस्तो रहेछ हौ ओली
यो एउटा कुरो के छ भने नि, अब घैला भरिनुपर्छ क्या। कंसलाई जब देवकीको बिहे हुँदै गएको थियो, बिहे हुने बेला गएर जाँदाखेरि के हुने, आकाशवाणी भयो, तैँले जसलाई आज बिदा गर्दैछस् उसैको गर्भबाट जन्मिएको आठौँ बच्चाले तँलाई मार्छ भनेर आकाशवाणी भयो। कथाले त्यही भन्छ, हिजोको होइन भगवान्का पाला त्यही भयो होला, घटना पनि त्यही थियो होला, आएकै होला आकाशवाणी होइन। अब हामीले भन्दा अरूले भन्नु परेन, हामीले पत्याउनु पर्यो। एक, अब श्रीकृष्णलाई त्यसो गरे पछाडि कंसले लिएर गएर देवकीलाई र वासुदेवलाई जेलमा हालिदिए।
जेलमा हाले,
पहिलो सन्तान जन्मियो, जन्मिने भए पछाडि पहिलोलाई त किन मार्नु पर्यो? आठौँ हो समस्या, भान्जाभान्जी किन मार्ने सातवटा भनेर कंसले यो डिसिजन गर्यो कि उसले बच्चो मार्नलाई उसलाई मन लागेन क्या, लागेन। कंसलाई अपराध गर्ने मन लागेन क्या। मन नलागे पछाडि अब त्यस पछाडि गएर नारद ऋषि कंसको ठाउँ गए। नारद ऋषि स्वयं गएर कंस आठौँ गर्भले मार्ने भने, आठौँ गर्भले मार्ने भने होइन, अगाडिबाट गर्ने कि पछाडिबाट गर्ने? आठवटा जन्मियो भने त पछाडिबाट गर्दा आठौँ त पहिलो जन्मिने हुन्छ नि त, हो। नौवटा जन्मियो भने आठौँ त दोस्रो हुन्छ नि त। 10वटा सन्तान भयो भने आठौँ त तेस्रो हुन्छ नि त।
तेस्रो
उल्टो कि सुल्टो कसरी गर्ने भनेर नारदले दिमाग उड्दिए कंसको। अनि कंसले आठवटा जन्मियो भने त पहिल्यैले मार्छ, पहिल्यै काट, पहिलो बच्चा काटे। अनि त्यसपछि गएर नारदलाई गएर तैँले किन त्यसो गरे? विष्णुले नारदलाई किन गरे नारद तिमीले यो कंसलाई ती बच्चाको अपराध के थियो र तिमीले त्यो बच्चा मार्नुपर्ने वातावरण बनायो? हे प्रभु, पापको घैलो भरिएन भने हजुरले मार्दा दिन, घैला नभरी त मार्न पाइँदैन कंसलाई। पापको घैला भर्नु परेन, अलिकता भरिया छैन, अब यी सात भाइ मारेपछि त टनक्क हुन्छ, झरप्प मार्नुपर्छ। हो, अहिले ओली र यिनलाई भएको पापको घैलो भरिएको, भरिएन, भर्नु परेन, जग्गामा ती छोडिया छ, घुस लिएर मात्रै काम गरिया छ, अनि घुसबाट जो यिनलाई जो पाए त्यहीसँग सङ्गत गरिया छ, अनि अप्ठ्यारो पऱ्यो भने पछाडि त पनि भाग्ला भनेर यसरी दिया छ।
पुग्यो होइन त, पर्यो भने गहिलो फुट्यो
भैलो फुट प्रदीप 21 करोड रुपियाँ पैसा बाँडे होइन, 6.5 करोड ओली शेरबहादुरलाई, 3 करोड बिना ढेउवाकेलाई, 3.5 करोड रुपियाँ पैसा कसलाई, त्यो धुन्धुकारीलाई, बुढी गण्डकीको 3 करोड खड्गगिरीलाई, 3 करोड वाइड बडीमा हालेर उडाएको, बाँकी रहेको 3 करोड रुपियाँ पैसा धुन्धुकारीलाई, 3 अरब 9 अरब कपै खाएको भने कसले चाहिए प्रमाण दिन्छु भन्थ्यो, कसले?
बाबुरामले।
काटे कामीले। त्यही कामीले यही शब्द बोलेर पछाडि कामी भने मैले।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।